आफ्नो धन सम्पत्तिप्रति आफ्नो जिम्मेवारी पुरा गर्ने यदि तपाईको चाहना छ भने आफ्नो धन सम्पत्तिको ज़कात अदा गर्नु। आफ्नो धन सम्पत्तिमा जुन अंश ज़कातको अंश आउँछ त्यसलाई दान गर्नु। ज़कात दिनुको श्रेष्ठता अल्लाहले बारम्बार पवित्र ग्रन्थ कुरआनमा त्यसको महत्त्व दर्शाउँदै त्यसको श्रेष्ठता बताउँदै भन्नुभएको छ कि इन्नल लजीना आमनु व आमिलुस सालिहात व अकामुस सलात व आतुज ज़कात लहुम अजरुहुम इन्दा रब्बिहिम वला खौफुन अलैहिम वला हुम यहज़नुन। यदि चाहनुहुन्छ कि तपाईलाई कुनै किसिमको त्रास नहोस्, तपाईलाई कुनै किसिमको भय नहोस् भन्नु यो शुभ काम गर्नु। अल्लाहले भन्नुभयो इन्नल लजीना आमनु व आमिलुस सालिहात, कि जुन मानिसहरूले ईमान ल्याए र असल कर्म अर्थात् सुकर्म सत्कर्म गरे र नमाज पढ्दै गरे, नमाज पनि पढ्दै गरे, व आतु ज़कात र ज़कात दिँदै गरे, ज़कात धन सम्पत्तिको एउटा निश्चित अंश दान गर्दै गरे, अल्लाहले तिनीहरूको श्रेष्ठता बताउँदै वर्णन गर्दै भन्नुभयो लहुम अजरुहुम इन्दा रब्बिहिम, तिनीहरूको लागि तिनीहरूको पालनकर्ता रब अल्लाहनेर त्यसको प्रतिफल र त्यसको बदला छ। त्यत्तिकै तपाईले दिएको आफ्नो सम्पत्तिको अंश निकालेर गरेको दान त्यो व्यर्थ जाँदैन, त्यो अल्लाहनेर त्यसको पुण्य छ। यो भन्दा कहीँ कैयौँ गुणा त्यहाँ छ। पहिलो लहुम अजरुहुम इन्दा रब्बिहिम र भन्नुभयो वला खौफुन अलैहिम, तिनीहरूलाई कुनै किसिमको भय हुँदैन, वला हुम यहजनुन, र तिनीहरू चिन्ता पनि तिनीहरूलाई हुँदैन, कुनै किसिमको चिन्ता पनि हुँदैन। मनले यस शुभ कामलाई गर्नु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इब्ने हिब्बानको हदीस हो, अल्लामा अल्बानीले यस हदीसलाई हसन भन्नुभएको छ कि इजा अद्दैत ज़कात मालिक फक़द क़ज़ैत मा अलैक फी, यदि तपाईले आफ्नो धन आफ्नो सम्पत्तिको ज़कात दिनुभयो भने तपाईको आफ्नो धन सम्पत्तिप्रति जिम्मेवारी जुन थियो त्यो जिम्मेवारी तपाईले पुरा गर्नुभयो। यदि ज़कात दिनु भएन भने त्यसको जिम्मेवारी पुरा हुँदैन र अवश्य महाप्रलयको दिन समातिनेछ। र भन्नुभयो वमन जमआ मालन हरामन सुम्मा तसद्दक बिह, तर जसले हराम अत्याचार अन्याय गरेर माल जम्मा गर्यो, त्यसको दान पनि गरेन, कसैबाट अत्याचारी रूपले माल जम्मा गर्यो, पैसा जम्मा गर्यो, धन जम्मा गर्यो भने लम यकुन लहु फीह फेरि त्यसपछि त्यसले त्यसै मालबाट दान पुण्य गर्यो, लम यकुन लहु फीह अज्र, त्यसमा त्यसलाई त्यो दान गरेमा त्यसलाई पुण्य मिल्दैन। भन्नाले आफ्नो पवित्र माल हलाल तरिकाबाट कमाएको मालबाट, परिश्रमले कमाएको माल र सम्पत्तिबाट ज़कात दिँदै गर्नु, कुनै किसिमको भय तपाईलाई हुँदैन, कुनै किसिमको चिन्ता हुँदैन र अल्लाह कहाँ त्यसको पुण्य अवश्य पाउनुहुन्छ। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन कुरोमा हामीलाई हिँड्ने आदेश दिनुभएको छ त्यो आदेशको पालना पनि हुन्छ।